छोरी मान्छेले माइतबाट घर आउँदा यी 13वटा चिज घरमा लिएर आउनुभयो भने घरमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त हुन्छ, घर परिवारमा सुखै सुख हुन्छ। हो दर्शकवृन्द, कुनै कुनै भिडियोमा तपाईँले माइतबाट ल्याउनु नहुने कुराको भिडियो हेर्नु भएको थियो होला। आजको विषयवस्तुमा यदि माइतबाट तपाईँ रित्तै फर्किनुहुन्छ भने यसो कहिल्यै नगर्नुहोला। यी 13वटा चिज चाहिँ तपाईँले माइतबाट घरमा ल्याउनु भयो भने घरमा सुख शान्ति समृद्धि ऐश्वर्य लक्ष्मी प्राप्त हुन्छ, परिवारमा सुखै सुख प्राप्त हुन्छ। यस्तो 13वटा चिजको बारेमा म चर्चा गर्दैछु। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हाम्रो भिडियो हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। माइतबाट यदि रित्तै हात फर्किँदै हुनुहुन्छ भने हजुरहरूले विचार गर्नुपर्दछ। यी 13वटा चिज घरमा ल्याउनु भयो भने घरमा सुख शान्ति समृद्धि हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ। सबैभन्दा पहिले गाईको घिउ हो। देवतालाई पनि अत्यन्त प्यारो लाग्ने, देवता पनि अत्यन्त प्रसन्न हुने, हवनादि कर्ममा पनि प्रयोग हुने गाईको घिउ तपाईँले माइतबाट घरमा ल्याउनु भयो भने घरमा सुख शान्ति समृद्धि हुन्छ। गाईको घिउ नानी बाबु हुनुहुन्छ भने त नानी बाबु अत्यन्त प्रसन्न हुने अवस्था पनि भयो। ती देवतालाई पनि अत्यन्त प्यारो लाग्ने, देवतालाई पनि खुसी बनाउन सक्ने गाईको घिउ चाहिँ तपाईँले माइतबाट छ भने सम्भव भएसम्म ल्याउन सक्नुभयो। यसले तपाईँको घरमा सुख शान्ति समृद्धि दिन्छ। 2 नम्बरमा मह। शास्त्रार्थमा महको ठुलो महत्त्व छ। मौरीद्वारा उत्पादित भएको मह धेरै प्रकारको रोगलाई निवारण गर्न त साथ दिन्छ दिन्छ। तपाईँले यदि माइतबाट घरमा ल्याउनु भयो भने घरमा सुख शान्ति समृद्धि पनि प्राप्त गराउँछ महले। त्यो भएर माइतबाट आउने क्रममा मिल्छ भने सम्भव भएसम्म थोरै मह भए पनि लिएर आउँदा राम्रो। घरमा झगडा छ, घरमा ईर्ष्या छ, कुराकानी मिल्दैन भने यस्तो अवस्थामा माइतबाट आउँदा तपाईँले सुटुक्क एउटा बट्टामा मह लिएर आउनुभयो भने तपाईँको घरमा अशान्तहरू हटेर जान्छ। 3 नम्बरमा बेसार अनि अदुवा। बेसार र अदुवा पनि दैविक गुणले युक्त भएको वास्तुसँग सम्बन्धित यी कुराहरू तपाईँले माइतबाट घरमा ल्याउनु भयो भने घरमा अत्यन्त राम्रो हुन्छ। 4मा भेली अथवा सखर। सखर गुण घर माइतबाट ल्याइयो भने घरमा यसले पनि जस्तो मिठास हुन्छ नि सखर अथवा गुणमा, त्यस्तै प्रकारको मिठास त्यो परिवारमा हुने गर्दछ। 5औं नम्बरमा तामा अथवा पित्तलका भाँडाकुँडा, लोटा, कलशहरू माइतबाट तपाईँले कुनै ल्याउनु भयो, ल्याएर बिहान पूजा गर्ने ठाउँमा लगेर राख्नुभयो अथवा ढोकाको छेउमा ती कलशहरूलाई सजाएर राख्नुभयो भने यसले परिवारको सुख शान्ति समृद्धि, परिवारको उन्नति प्रगतिलाई अगाडि बढाउँछ। त्यो भएर माइतबाट आउँदा सकभर सम्भव भयो भने अब जहिले जहिले चोटि जतिचोटि माइत गयो त्यतिखेर त हुँदैन, तामाको अथवा पित्तलको भाँडो अथवा लोटा लिएर आउनुहोस्। 6 नम्बरमा सुपारी अथवा काँचो धागो। काँचो धागो पनि देवतालाई प्रिय लाग्ने चिज हो। सुपारी पनि पूजा गरिसकेपछि ताम्बुलम पुगीफल महादिव्यम नागवल्ली दलयुतम एला चूर्णादि संयुक्तम ताम्बुलम प्रतिगृह्यताम भन्छ। पूजा गरेपछि देवतालाई पनि यो ताम्बुल चढाउँदैछु है भनेर अत्यन्त खुसीको लागि चढाउने यो सुपारी अथवा काँचो धागो तपाईँले घरमा लिएर आउनुभयो भने घरमा सुख शान्ति समृद्धि हुन्छ। 7 नम्बरमा चन्दन अथवा कपुर। कपुरको सुगन्धले जति सुन्दर सेतो छ, स्वच्छ छ, सुन्दर छ, त्यस्तै परिवारमा पनि स्वच्छ सुन्दर सम्बन्धहरू बनिन्छ। चन्दनले जति सुगन्ध सुवास दिन्छ, जति सुगन्ध दिने गर्दछ, त्यति नै परिवारमा मिठासपन हुने गर्दछ। त्यो भएर माइतबाट आउँदा सम्भव भयो भने कपुर र चन्दन। मैले सम्भव किन भनिरहेको छु भने प्रत्येकचोटि आउँदा तपाईँले गाईको घिउै मात्रै ल्याउनु भयो भने, मह मात्रै ल्याउनु भयो भने उता माइतको अवस्था पनि हेर्नुपर्छ नि त। त्यो भएर सम्भव भएसम्म ल्याउन सकिन्छ भनेको। दुबो अथवा तुलसीको मञ्जरीको पनि त्यति नै महत्त्व छ। गणेशलाई अत्यन्त प्यारो लाग्ने, दाम्पत्य जीवनमा झगडा हुन्छ भने गणेशजीको उपासना गर्नुपर्छ। दुबोद्वारा गणेशजीलाई प्रसन्न बनाउन सकिन्छ। त्यो भएर दुबो अनि तुलसीको मञ्जरी पनि लक्ष्मीनारायण भगवानको अत्यन्त प्यारो चिज। लक्ष्मीनारायण सदैव साथमा बस्नुभएको छ। त्यस्तै प्रकारले हाम्रो पनि दाम्पत्य जीवनमा साथ कहिले नटुटोस् है भनेर तुलसीको पत्ता अथवा तुलसीको मञ्जरी दुबो माइतबाट ल्याउनु भयो भने अत्यन्त राम्रो हुन्छ। जौ र कालो तिलको पनि त्यति नै महत्त्व छ। बिहान नित्य पूजा गर्दा पनि अति आवश्यक तिल र जौ बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्दा पनि अत्यन्त चाहिरहने यस्तो तिल र जौ पनि माइतबाट ल्याउनु भयो भने अत्यन्त शुभकारक रहन्छ। सेतो चामल अथवा अक्षता। अब जहिले चामलको बोरै मात्रै लिएर आउने कुरा भएन, अलिकति अक्षता अथवा थोरै सेतो चामल, चामल त सेतै हुन्छ तर अक्षता भन्न खोजेको, अलिकति चामल लिएर आउनु होला। सिन्दुर पनि माइतबाट लिएर आएको राम्रो अनि पोते पनि लिएर आएको राम्रो। पतिको आयु वृद्धि गर्नको लागि सिउँदोको बिचमा गएर नछोपिने गरी सबैले देख्ने गरी सिन्दुर लगाएको राम्रो भन्छ। अनि पोते पनि लिएर आउन सक्नुभयो। पोतेले पनि श्रीमान श्रीमतीको अथवा दाम्पत्य जीवनमा अत्यन्त सुन्दरपनहरू ल्याउँछन्। त्यो भएर पोते र सिन्दुर। अब 13 नम्बरमा कुरा गर्दछु दक्षिणा। मातापिताले सप्रेम दिनुभएको, प्रेमपूर्वक दिनुभएको, मातापिताले खुसी भएर दिनुभएको दक्षिणा पनि तपाईँले माइतबाट आउँदा लिएर आउनुहोला। म लिन्न यस्तो उसो नभन्नुहोला। जति सम्भव हुन्छ 2, 4, 6 रुपियाँ जति दिनुहुन्छ आमा बुवाले खुसी भएर ल्याउनुहोला। त्यो भएर कहिले पनि माइतबाट आउँदा रित्तै हात नफर्किनु, अर्को नाङ्लो नल्याउनु, कुचो नल्याउनु, यस्तो चिजले परिवारमा नराम्रोपन, नकारात्मक कुरा दिन्छ। तर यी मैले जुन बताएँ 13वटा चिज माइतबाट ल्याउनु भयो भने परिवारमा सकारात्मक मात्रै कुरा हुन्छ, सुख शान्ति समृद्धि घरमा दिने पछि बिरामी हुनुहुन्छ भने यो सबै हटेर जान्छ। त्यो भएर माइतबाट आउँदा यी 13वटा चिज लिएर आउनुहोला। सकिन्छ भने 13 मध्येको 13वटा ल्याउनु परेन, एउटा ल्याउँदा पनि भयो, अर्को पालि जाँदा अर्को ल्याउला है। आजको वास्तुसँग सम्बन्धित विषयवस्तु हजुरलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला। कुन ठाउँबाट कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फेरि नयाँ श्रृङ्खलाको साथमा छिटै उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।